नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी बुद्ध पूर्णिमाको दिनदेखि सञ्चालनमा आउने भएको छ। विमानस्थल निर्माण आयोजनाले बुद्ध पूर्णिमादेखि विमानस्थल सञ्चालनमा आउने जानकारी दिएको हो। यद्यपि यसको औपचारिक निर्णय भने नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नुपर्नेछ। विमानस्थलको टर्मिनल भवनमा मार्बल तथा टाइल लगाउने, सीसीटीभी र एक्सरे मेसिन जडान लगायतका काम भइरहेको छ। विमान पार्किङ क्षेत्रमा मार्किङको काम तीव्र पारिएको छ। त्यसैगरी आगमन तथा प्रस्थान भवनतर्फ पनि छानो लगाउनेदेखि विमानस्थल सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण अन्तिम चरणमा पुगेको विमानस्थल सुदृढीकरण कार्यान्वयन आयोजना इकाइ रूपन्देहीका प्रमुख प्रवेश अधिकारीले जानकारी दिनुभएको छ। करिब 11,000 रोपनीमा निर्माण भइरहेको विमानस्थलको टर्मिनल भवनमा अहिले फिनिसिङ र उपकरण जडानको काम भइरहेको छ। त्यसैगरी धावन मार्गको सिभिल निर्माणतर्फको काम सबै सकेर अहिले लाइट जडानको काम अगाडि बढेको छ। समग्रमा विमानस्थलको भौतिक प्रगति करिब 85% रहेको उहाँले जानकारी दिनुभएको छ। सबै उपकरण आइसकेको र जडानको काम मात्र बाँकी रहेकाले अब भौतिक प्रगति स्वत बढ्ने आयोजनाले जनाएको छ। धावन मार्गका बत्ती तथा सञ्चार उपकरण पुसभित्र आइपुग्ने र त्यसको 1 देखि 1.5 महिनाभित्र जडान पूरा हुने आयोजनाले जनाएको छ। गत वर्ष भएको मधेस आन्दोलन, नाकाबन्दी, आयोजना र ठेकदार कम्पनी बीच भएको विवादको कारण बेला बेला उत्पन्न भएका अवरोधले निर्माण कार्य बिथलोदै आएकोमा आयोजनाले नेपाली ठेकदारलाई विदाई गरिसकेको छ। अब चिनिया कम्पनी आफैले पर्याप्त जनशक्ति थपेर कामलाई तीव्रता दिएपछि विमानस्थल निर्माण समयमा सम्पन्न हुने आशा पलाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको 2071 माघ 1 गते तत्कालीन प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति स्वर्गीय सुशील कोइरालाले शिलान्यास गर्नुभएको थियो। 3 वर्ष अर्थात् 2074 पुस मसान्तभित्र निर्माण कार्य सम्पन्न भइसक्नुपर्ने गरी आयोजना र ठेकदार कम्पनीबीच सम्झौता भए पनि अवरोधको कारण पर धकलिएको थियो। स्तर उन्नतिपछि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा प्रयोग गरिने आयोजनाको दावी रहेको छ। अहिलेको विमानस्थलको धावन मार्ग 1524 मिटर लामो र 30 मिटर चौडाइ रहेको छ। अहिलेको गौतम बुद्ध विमानस्थल एटिआर बीचक्राफ्ट जस्ता साना हवाई जहाजहरूको लागि हो भने स्तर उन्नतिपछि बोइङ, एयरबस जस्ता ठूला विमानलाई पनि काठमाडौँको विकल्पको रूपमा भैरवमा अवतरण गराउन सकिने भएको छ। दक्षिण एसियाकै पर्यटन प्रवर्धनका लागि भौतिक पूर्वाधार आयोजना अन्तर्गत एसियाली विकास ब्याङ्कको अनुदान तथा कर्जामा गौतम बुद्ध विमानस्थलको स्तर उन्नति गर्न नेपाल सरकारले चिनिया company North West Civil Aviation विमानस्थल निर्माण समूहलाई ग्लोबल टेन्डर मार्फत ठेक्का दिएको हो। मूल्य अभिवृद्धि कर सहित कुल करार मूल्य 6 अर्ब 22 करोड 51 लाख 20,228 रुपियाँ रहेकोमा एसियाली विकास ब्याङ्कको 18% अनुदान तथा 40.5% कर्जा रहेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय विकासका लागि ओपेक कोषबाट प्राप्त 30.5% कर्जा र नागरिक उड्डयन प्राधिकरणको 11% लगानीबाट विमानस्थलको काम अगाडि बढिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा यो आयोजनालाई सरकारले अघि बढाएको छ। आदरणीय दर्शकवृन्दहरू, अब हामी चर्चा गरौँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य तीव्रताका साथ अघि बढिरहेको छ। यसलाई निर्धारित समय अगावै सकाउने तयारीको काम भइरहेको विमानस्थलका वरिष्ठ अधिकृत इन्जिनियर कृष्ण पौडेलले बताएका छन्। अहिले विमानस्थलको रनवे, टर्मिनल भवन, एप्रोन, यात्रु जहाज चढ्ने र ओह्राल्ने ठाउँ, ट्याक्सी पार्किङ, नाला निर्माण र ह्याङ्गर निर्माण, जमिन सम्भाउने काम लगायतको काम अघि बढिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, हुन त पोखरा क्षेत्रीय स्तरको अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्दै 2032 सालबाट नै काम सुरु भएको हो। यद्यपि 2032 सालबाट जग्गा अधिग्रहण सुरु गरे पनि जग्गा अधिग्रहणको काम सकिन भने झन्डै 40 वर्ष लाग्यो। 2071 को अन्त्यमा बल्ल विमानस्थल निर्माणका लागि जग्गा अधिग्रहणको काम सकिएको हो। त्यसपछि बल्ल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया सुरु भएको हो। पोखरामा निर्माणाधीन रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 3106 रोपनी क्षेत्रफलमा फैलिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 14 मा पर्ने छिन्ने डाँडा भन्ने स्थानमा अहिले यो विमानस्थल निर्माण कार्य भइरहेको हो। सुरुमा यो विमानस्थल निर्माणका लागि जम्मा 2586 वर्ग मिटर क्षेत्रफल छुट्याएको थियो। तर अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न जग्गा अपुग हुने भएपछि 2071 सालमा 3 पटक सूचना प्रकाशन गरी थप 520 रोपनी जग्गा अधिग्रहणको काम भएको हो। अधिग्रहणका क्रममा 35वटा घर तथा टहरा पनि समावेश गरिएको थियो। यसका लागि 3 अरब रुपैयाँ खर्च भएको छ। तर विमानस्थलको क्षेत्र बढेपछि यसले केही स्थानीय व्यक्तिहरूको आवाजावत गर्ने बाटो पनि बन्द भएको छ। सन् 2012मा विश्वव्यापी बोलपत्र आह्वान गरी निर्माणका लागि प्रक्रिया अगाडि बढाएको नेपाल नागरिक उड्डयन प्राधिकरणले सन् 2014को मे 22मा चीनको चाइना CAMC engineering company लिमिटेडसँग व्यापारिक खरिद सम्झौता गरेको थियो। यद्यपि यसभन्दा अगाडि नै यो कम्पनी छनौट भई निर्माणको विधि, समय र लागतका सम्बन्धमा अध्ययन गरिसकेको थियो। सम्झौता अनुसार करिब 22 अर्ब नेपाली रुपैयाँको लागत अर्थात् 215.995 मिलियन अमेरिकन डलरमा निर्माण गर्ने गरी सम्झौता भएको छ। कुल लागतमध्ये 75% अर्थात् करिब 16 अर्ब 50 करोड रुपैयाँ चीनको एक्जिम ब्याङ्कको ऋण सहयोग र 25% चीन सरकारको बिना ब्याजको ऋणबाट बन्ने सम्झौता भएको छ। एक्जिम ब्याङ्कबाट उपलब्ध हुने ऋणको वार्षिक 2% ब्याज र पहिलो 7 वर्षसम्म ब्याज मात्र तिर्ने गरी सम्झौता गरिएको छ। पोखरामा बन्न लागेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाको मापदण्ड अनुसार 4D स्तरको हुनेछ। आइपी मोडलमा निर्माण गर्ने यस विमानस्थलको चौडाइ 75 मिटर, लम्बाइ अर्थात् रनवे 2500 मिटरको हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गको लम्बाइ हाल 3000 वर्ग मिटर रहेको छ। यस विमानस्थलमा 1200 मिटरको ट्याक्सी वे अर्थात् विमान पार्किङका लागि जाने बाटो निर्माण गरिनेछ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 14,000 वर्ग मिटरको टर्मिनल भवन निर्माण हुनेछ। यसमा 10,000 वर्ग मिटरको अन्तर्राष्ट्रिय टर्मिनल भवन र 4,000 वर्ग मिटरको अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माण हुनेछ। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको टर्मिनल भवन 35,000 वर्ग मिटर रहेको छ। यो विमानस्थलमा नेपालमै पहिलो पटक बोर्डिङ ब्रिजको स्थापना गरिने भएको छ। ब्रिज भनेको बोर्डिङ रुमबाट विमानसम्म जानका लागि बनाइने विशेष प्रकारको पुल हो। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमानसम्म जानका लागि बोर्डिङ रुमबाट बाहिर निस्केर सवारी साधनमा जानुपर्छ। बोर्डिङ ब्रिज निर्माण भएपछि अब विमान चढ्न वा आउनका लागि सवारी साधनको आवश्यकता पर्ने छैन। अब सोझै बोर्डिङ ब्रिजबाट विमानमा चढ्ने र फर्कने व्यवस्था हुनेछ। यो विमानस्थल बन्न लागेको 2.5 किमीको धावन मार्गको पुरै ढलान हुने भएको छ। त्रिभुवन विमानस्थलको धावन मार्ग कालोपत्रे मात्रै गरिएकाले कैयौं पटक कालोपत्रे उप्किएर हुने उडान समस्यालाई यसलाई निराकरण गर्नेछ। यद्यपि यो विमानस्थलको रनवे भने पुरै ढलान गरिनेछ। यद्यपि यो विमानस्थलको रनवे भने पुरै ढलान गरिने भएको छ। यो ढलान 34 सेन्टिमिटर बाक्लो हुनेछ, जसका कारण वर्षौंसम्म यो ढलानमा कुनै समस्या आउने छैन। पोखरामा बन्दै गरेको विमानस्थल 200 जनासम्म यात्रु बोक्न सक्ने क्षमताका जहाजहरूका लागि उपयुक्त हुने प्राधिकरणको भनाइ छ। प्राधिकरणका निर्देशक प्रदीप अधिकारीका अनुसार यो विमानस्थलले 200 जनासम्म यात्रु बोक्ने मध्यम स्तरका जहाजलाई ठेक्नेछ। हाल काठमाडौँमा रहेको एक मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिकको जाम बढ्दै गएको अवस्थामा यो विमानस्थलको निर्माण सम्पन्न भए लगत्तै एकातिर काठमाडौँको एयर ट्राफिक जाममा कमी आउनेछ भने अर्कोतिर सोझै पोखरा जान चाहने यात्रुहरूका लागि यसले सहजता प्रदान गर्नेछ। यो विमानस्थलको निर्माणपछि भारत, चीन, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया तथा मध्यपूर्वका सिधा हवाई उडान गर्न सकिनेछ। त्यसको साथै प्रतिकूल मौसमका कारणले काठमाडौँमा अवतरण हुन नसकेका विमानहरू पनि पोखरामा अवतरण गर्ने वैकल्पिक ढोका खोल्ने भएको छ। काठमाडौँ बाहिर विमानस्थल नहुँदा बङ्गलादेशको ढाका तथा भारतको कोलकाता, लखनऊ लगायतमा जानुपर्ने बाध्यता अहिले रहेको छ। यो विमानस्थल ढिलोमा 2022 को जनवरीसम्म सञ्चालनमा आउने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। आदरणीय दर्शकवृन्दहरू, हामीले अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा चर्चा गर्यौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। आगामी हाम्रो भिडियो निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा हुनेछ, कृपया त्यो पनि प्रतीक्षा गर्नुहोला। हामी तपाईलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएको जटिलता र अदालती प्रक्रियाको कारणले रोकिएको निर्माणको विषयमा केन्द्रित गरेर भिडियो सामग्री लिएर आउँदैछौँ। त्यसैगरी दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलसँगै जोडिएको निजगढ काठमाडौँ फास्ट्यागको बारेमा पनि हामीले भिडियो तयार गर्दैछौँ। कृपया त्यो भिडियो पनि हेर्नुहोला। विकास निर्माणका यस्ता गतिविधिहरूमा हामी निगरानी गर्दैछौँ। यस विकास निर्माणका गतिविधिले यो देश समृद्ध बनाउन मद्दत पुग्नेछ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।